हाम्रा प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत सबै संस्थाका अध्यक्षज्यू र प्रतिनिधिहरूलाई सम्मान स्वरूप तपाईहरुले एक जोरदार ताली बजाउनुहोस् त। यसका कारण छ, यसको कारण छ, उहाँहरूले आज होइन बीसौँ वर्ष अघिबाट फोनिजको अभियानमा एकताबद्ध भएर उहाँहरू लामबद्ध भएर लाग्नुभएको छ। अब हामी भन्छौँ, तपाईहरुले भन्नुभएको छ फोनिजले उठाउँदै आएको एजेन्डामा हामी एकाकार छौँ, समर्थन गरिरहेका छौँ, प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्नुभएको छ। र हामी भन्न चाहन्छौँ तपाईहरु प्रतिबद्ध हुनुहुन्छ भने प्रेस युनियनको अध्यक्ष फोनिजको होइ, प्रेस चौतारीमा फोनिजको अनुहार होइ, प्रेस सेन्टरमा फोनिजको अनुहार होइ, फोनिजको नेतृत्व चाहिरहेका छौँ हामी। हामी अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको जस्तो कर्नेल होइन, चिफ चाहिरहेका छौँ। अब हाम्रो नेतृत्व, हाम्रो दाबी यो आठौं महाधिवेशनले त्यो सङ्कल्प गर्न सक्नुपर्छ।
पत्रकार महासङ्घ खोइ।
पत्रकार महासङ्घमा जुन ढङ्गले अब यो संस्थाहरू सचेपछि पत्रकार महासङ्घमा हाम्रो स्वतः हाम्रो नेतृत्व हुन्छ। तपाईँहरूको प्रतिबद्धता उदार भयो अध्यक्षज्यूहरू, तपाईँहरूको प्रतिबद्धता कार्यान्वयन गर्नुहोस्। हामीले भन्दै आएका छौँ, नेपालमा पहिलोचोटि 2008 सालमा पत्रकारहरूलाई सङ्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठलाई अन्याय भयो, खोइ अहिलेसम्म न्याय दिएको। सङ्घ संस्थाका सबै अध्यक्षज्यूहरूको प्रतिबद्धता छ, खोइ हामीलाई न्याय चाहियो, न्याय चाहियो। त्यसैले हामी भन्न चाहन्छौँ तपाईँहरूको प्रतिबद्धता कार्यान्वयन होस्। त्यस अर्थमा पनि उहाँहरूलाई धन्यवाद दिनका लागि तपाईँहरूलाई ताली बजाउनु लगायो। अर्को कुरा, राज्यले कहिले पनि विभेदकारी भूमिका निर्वाह गर्नु हुँदैन, तर फोनिज, महिला, दलित, मधेसीमाथि सधैँ सधैँ विभेद हुने गरेको छ। माननीय सञ्चार मन्त्रीज्यू, तपाईँ विभेदको विरुद्धमा हुनुहुन्छ, तपाईँ विभेद कहिले पनि तपाईँ चाहनुहुन्न, सबैलाई समान व्यवहार होस् भन्नुहुन्छ। तपाईँ राज्यको मन्त्री, अझ हाम्रो तालुक मन्त्री, त्यस अर्थमा हाम्रो अपेक्षा छ पत्रकार महासङ्घलाई 20 लाख दिँदा फोनिजलाई किन 2 लाख? त्यो पनि महासङ्घ हो, यो पनि महासङ्घ हो, कि त्यसलाई पनि 2 लाख दिनुहोस् कि यसलाई पनि 20 लाख दिनुहोस्। सञ्चारिया समूहलाई किन 1 लाख? प्रेस युनियन चौतारी सबैको सङ्गठन त यो, बरु कतिपय सङ्गठनका साथीहरू पत्रकार महासङ्घमा छैनन्, कतिपय विचार राख्ने साथीहरू पत्रकार महासङ्घमा छैनन्, तर फोनिज यस्तो संस्था हो, सबैको विचार अर्थ, सबै हाम्रो हिमाल पहाड तराई सबैको प्रतिनिधित्व हुन्छ। अनि यस्तो संस्थालाई विभेद, माननीय मन्त्रीज्यू तपाईँको नेतृत्वमा यो विभेदको चिरफार हुनेछ, हामी यो अपेक्षा गर्दछौँ।
महासङ्घको निर्वाचनमा साँच्चै भन्ने हो भने म अलिक फरक फरक तरिकाले चाहिँ हिँडेको मान्छे, उहाँ बाहेकको अनुपस्थितिमा चाहिँ पत्रकार महासङ्घसँग म चौतारीसँग सँगै जाने स्थितिमा अलि कमै सम्भावना थियो। उहाँले दुई तिनवटा कुरा भन्नुभयो, नेपालको पत्रकारिता मैले बुझेको छु, नेपालका पत्रकारको दुःख बुझेको छु, तिमीहरूले उठाएको मुद्दा मैले बुझेको छु, तिमीहरूले हेर्ने राजनीतिक दलका आधारमा हामीले हेर्ने जुन धारणा छ, जुन सोच छ, जुन तिमीहरूको हेराइ छ, त्योभन्दा फरक तरिकाले सरकार सञ्चालन हुन्छ, सरकार सञ्चार मन्त्रालय सञ्चालन हुन्छ। त्यस कारणले यसपटक सँगै जानुपर्छ। सँगै जानका निम्ति गणेश त मेरो भाइ हो, म गणेश बस्नेतसँग सँगै काम गरेको, म प्रेस युनियनको सभापति भएर हेटौँडाबाट आएँ। आएपछि पत्रकार महासङ्घमा हामी सेन्टर र हामी मिलेर अगाडि बढिरहेका थियौँ। मैले भने नेपालको पत्रकारिता अत्यन्त अप्ठ्यारोमा पर्यो। बेलुका खाजा खाने बसेको ठाउँमा ढ्याङ मारेर तपाईँको विपुल पोखरेललाई त मैले भोट हालेको भनेर एउटा व्यवसायीले भन्ने, बिहान चिया खान जाने बेलामा चाहिँ कतै पेसा गर्न हिँडेको चाहिँ एकजना पेसाका साथीले तपाईँको विपुल पोखरेललाई मैले भोट हालेको भनेर भन्ने, पत्रकारहरूले भोट हालेको चाहिँ नभेटेपछि यो पत्रकार महासङ्घ पत्रकारहरूको बनाउनुपर्छ भन्ने अभियानमा मैले चाहिँ गणेशजीलाई बानेश्वरमा बोलाएर भने, तपाईँ अहिले पत्रकार महासङ्घसँग मभन्दा अगाडि चौतारी र सेन्टर मिलेपछि, युनियन र चाहिँ के अरे सेन्टर मिलेपछि बाहिरिनु भयो, म अध्यक्ष भएर आएको छु। यसैपटक आजका मितिबाट के गरौँ भने सुर्खेतबाट सदस्यता शुद्धिकरण गर्ने एउटा अभियान सुरु गरौँ, सकेको सुरु गरौँ र त्यो कमिटीमा चाहिँ युनियन र सेन्टरको जति जति प्रतिनिधि रहन्छ त्यति त्यति रहने गरी समिति बनाऊ, समान हैसियतमा बसेर चाहिँ अगाडि बढाउँ भनेर भन्यो। हामी सँगै अगाडि बस्यौँ। आज दुइटै अध्यक्षहरू हुनुहुन्न, मैले सहयात्रा गरेका दुइटै पूर्व हुनुभयो, आज नयाँ बधाई दिँदै आएको छु, तपाईँहरू बधाई दिइरहनु भएको छ, उहाँहरू पनि त्यो मुभमेन्टमा सँगै हुनुहुन्थ्यो।
अनि उहाँहरूसँग दुइटैसँग सहमति भयो, सल्लाह गऱ्यौँ, त्यो अभियान प्रारम्भ गऱ्यौँ। तर महासङ्घको अधिवेशन नजिक आयो। महाधिवेशन आए पछाडि म तिनटै मिलाएर लाने अभियानमा जुटिरहेँ। सिंहदरबार अनसटप चाहिँ सिंहदरबार गठबन्धन चेन्ज भयो, त्यसपछि उहाँहरू पनि चेन्ज हुनुभयो। म एक्लै इलेक्सन लड्ने तयारीमा थिएँ, फेरि सिंहदरबार गठबन्धन चेन्ज भयो, फेरि सँगै लिएर जाने कोसिस गरेँ। यहाँ चाहिँ कमलजी हुनुहुन्छ, मैले धेरै पटक भने थोरै पदमा कुरा मिलेन, मैले सँगै लाने प्रयास गरेँ, त्यो सकिनँ। कोही क्यान्डिडेट उम्मेदवार कोही छैन। यहाँ मैले भने मसँग काम गरेका साथीहरू सबै बराबर मसँग काम गरेका साथीहरू हुनुहुन्छ। यो हलबाट कुनै पनि फोनिजको एउटा मेम्बरले मलाई अन्याय भयो नभन्ने गरी तपाईँहरू सबैजना सँगै एकै ठाउँमा बसेर सर्वसम्मत रूपमा यो चौतारीमा छ, यो सेन्टरमा छ, यो फल्लोमा छ, यो युनियनमा छ, अस्ति खादावाला लायौँ उता पनि जितेको छ, त्यो होइन। यो फोनिजको आन्दोलनलाई लिड गर्न सक्ने, यो फोनिजलाई अहिले देखिएका समस्याहरू समाधान गर्न सक्ने नेतृत्व बनाउने र सर्वसम्मत नेतृत्व बनाउनका निम्ति म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र साथीहरू, तपाईँ धेरै साथीहरू पत्रकार महासङ्घका सबै साथीहरू मेम्बर हुनुहुन्छ। पत्रकार महासङ्घ यसपटक मालिक र एनजिओको सङ्गठन हो भन्ने कुराका छिटकाहरू विगतमा देखिए, त्योबाट मुक्त गरेर श्रमजीवीहरूको पक्षमा काम गर्ने, ट्रेड युनियनवादबाट अगाडि बढ्ने र नेपालको सञ्चार आन्दोलनलाई, नेपालका पत्रकारहरूको आन्दोलनलाई अगाडि बढाउन सक्ने महासङ्घ बनाएर अर्को महाधिवेशन सँगै सबै अब गणेश पनि कुरा राख्ने जुन अवसर दिनुभयो, यो प्रति चाहिँ म सिङ्गो फोनिजको केन्द्रीय समिति पूर्व अध्यक्ष भइसकेका मेरा साथीहरू र तपाईँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
या त्यो पक्षका नाममा अहिले पनि मिडियामाथिको सुरक्षाको कुरा अहम एउटा चुनौतीको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई के भन्न चाहन्छु भने आज जुन रूपमा जुन खालको अराजकता जुन खालको मचाउन खोजिँदैछ, यसरी तपाईँको चाहिँ घोषित रूपमा मिडियामाथि आक्रमण हुने हो भने भोलि कुनै पनि मिडिया बाँकी रहने छैनन्, चाहे त्यो तपाईँको केन्द्रमा सञ्चालित मिडिया होस् या जिल्लामा सञ्चालित मिडिया होस्। योतर्फ हामीले चाहिँ ध्यान दिन जरुरत छ र तपाईँहरूको बन्द सत्रमा यो बारेमा व्यापक रूपमा छलफल होस् भन्ने पनि म साथीहरूलाई चाहन्छु। मुख लुकाएर र आफ्नो लाग्नुपर्ने जरुरत।
गर्ने मान्छेले हामी को पार्टीको आन्दोलन सरोकार हुँदैन। हामी पत्रकारिता गर्ने मान्छेले तिनकुनेको आन्दोलनको फोटो हामी फर्स्ट पेजमा छाप्छौँ कि भैरकुटी मण्डलको आन्दोलनको फोटो हामी फर्स्ट पेजमा छाप्छौँ। हामी गणतन्त्र पक्षधर हौँ भने हामी गणतन्त्रको पक्षको फोटो हामी फर्स्ट पेजमा छाप्नुपर्छ। हामी यो अहिलेको आन्दोलनलाई, अहिलेको व्यवस्थालाई हामीले ल्याएर लडेर ल्याएको उपलब्धिहरूलाई विभिन्न ढङ्गले जुन ढङ्गले अहिले एट्याक गर्न कोसिस गरिरहेको छ, जुन ढङ्गले प्रश्न उठाउन कोसिस गरिरहेको छ, यो विषयमा तपाईँहरूले त्यो हाम्रो मूल्यबोध, त्यो मानक, त्यो पत्रकारिता तपाईँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। पूर्वक सफल होस्, शुभकामना दिन चाहन्छु। तपाईँको आगामी दिनको सहयात्रामा, तपाईँहरूको आगामी दिनको यात्रामा।
धन्यवाद। प्रेस सेन्टर नेपालका केन्द्रीय अध्यक्ष यहाँलाई हार्दिक बधाई पनि। र सँगसँगै यहाँले भने जस्तै फोनिज एउटा संस्थाका लागि संस्था मात्र होइन, नेपालमा हामीले हाम्रो आन्दोलनलाई अगाडि ल्याइराख्दैछौँ। यद्यपि सँगसँगै तपाईँहरूको चाहिँ हाम्रो समर्थन लिएर हामीले केही आन्दोलनहरूलाई अगाडि लगिरहेको अवस्था।
अब हामी वयस्क भयौँ, यो वर्षदेखि 26 वर्षमा लाग्यौँ। योभन्दा अघिल्लो अधिवेशनमा मैले भनेको थिएँ हामी भर्खरै टिन एज पार गर्दैछौँ, पार गऱ्यौँ, अब हामी वयस्कमा प्रवेश गर्दैछौँ। हामीले केही विषयहरूको छलफल गर्नुपर्छ भनेर मैले केही विषयहरू राखेको थिएँ। त्यो भनेको हामीले एथिक्सले कसरी लिने भन्नेमा कुरा गरेको थिएँ। तर योचोटि हामी मेच्योर भइसक्यौँ। 26 वर्ष भनेको not joke. 26 वर्षमा हामी लिने स्टेपहरू मेच्योर्ड हुनुपर्छ। नेपालको पत्रकारितालाई समावेशी गर्नको लागि झन्डै 20 वर्ष सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षमा यहाँ आउनुभएका सङ्घ सङ्गठनका यो अनगोइङ प्रोसेस हो, यो निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। पूर्णत प्राप्त गरेको छैन, तर यो अभियान सँगसँगै जाँदा मलाई लागेको के छ भने अब हामीले आफैलाई पनि फर्केर हेर्नुपर्छ। त्यसो हो भने समावेशिताको सवाल उठाएर सडकदेखि पत्रकारहरूको सभा हलहरूमा आवाज उठाउने फोनिज आफै चाहिँ कतातिर गइरहेछ भनेर सोच्नुपर्छ र फोनिजलाई म्याक्सिमम समावेशी बनाउन आदिवासी जनजाति पत्रकारहरूको साझा थलो र सबैको प्रतिनिधित्व इन्स्योर गर्नको लागि हामीले हाम्रो कदमहरू अरूले भनेर होइन, हाम्रो मनदेखि आउनुपर्ने हुन्छ।
हामी सबैलाई थाहा छ महिलाको प्रतिनिधित्व एकदमै कम छ। अब महिलालाई नेतृत्वमा पुग्नको लागि कसैले कसैलाई भनेर होइन, कसैले कसैलाई दबाब दिएर होइन, पहिलो कुरा महिला साथीहरू अगाडि बढ्नु पर्यो र हामी पुरुष साथीहरूले सोच्नु पर्यो कि उहाँ महिला भएकै कारणले पछाडि पारिनुहुन्न, क्यापासिटीको हिसाबले अगाडि बढ्नुपर्छ, उहाँलाई अगाडि बढाउँदा हुन्छ भन्ने मनैदेखि लाग्नु पर्यो।